ओएस हामीले अघि भन्यौँ लिनक्स ओएसको काम के छ, अपरेटिङ सिस्टम। अनि हामीसँग हामीले जानेका कतिवटा अपरेटिङ सिस्टमहरू छन् त? एउटा त विन्डोज हो होइन, अरू अपरेटिङ सिस्टम भनेको विन्डोज हो। त्यस्तै अरू के के छन् त? म्याक छ होइन,
म्याक छ, युनिक्स छ,
युनिक्स छ। युनिक्स हामीले चलाएको छैनौँ होला, तर अब युनिक्स छ।
युनिक्स र लिनक्स जस्तो यस्तै हुन्छ होइन?
चलाएको छैन।
युनिक्स अब यो अफिसमा काम नगर्दा युनिक्स थाहा नहुन सक्छ। त्यस्तै अर्को मेन फ्रेम हुन्छन्। मेन फ्रेम अपरेटिङ सिस्टम त होइन, तर मेन फ्रेममा चल्ने अपरेटिङ सिस्टम अरू नै हुन्छन्।
ए।
त्यो मेन फ्रेम भने चाहिँ कम्प्युटर त्यो सुरुकै जुन मेन फ्रेम थियो त्यस्तै रूपको त होइन, तर त्यस्तै मेन फ्रेम अहिले पनि छन्, ठुलो क्यापेसिटी भएको
ए।
ए।
कम्प्युटरहरू।
अँ।
तर तिर चल्ने अब यो मेन फ्रेम भनेको अपरेटिङ सिस्टम होइन, यिनीतिर चल्ने चाहिँ अब एउटा चाहिँ जिओएस भन्छ। जिओएस भनेको यो एउटा मेन फ्रेममा चल्ने अपरेटिङ सिस्टम हो, कमनली युज हुने। त्यस्तै अब अरू पनि छन् होला। अब एमबी के भन्ने छ एउटा बिर्सेँ। यसमा चाहिँ
एउटा ऊ के युबन्टु कि के भन्ने पनि छ होइन दाइ?
त्यो चाहिँ युनिक्स हो नि त,
ए, त्यो लिनक्सकै हो?
युनिक्स छ।
लिनक्स हो।
ए।
यहाँ उनीहरू लिनक्स त भनिहाल्यो होइन, लिनक्स चाहिँ त्यसलाई चाहिँ
दस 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 नै दस दस भनेको त।
डसको विन्डोजको भयो।
डस भनेको चाहिँ यहाँनिर आयो
विन्डोजको भयो डस त।
है। पहिले डस हुन्थ्यो, त्यो चाहिँ ग्राफिकल नहुँदा डस भन्थ्यो।
उम्,
अहिले त्यसैमा आएर तपाईँले अहिले पनि कमान्ड प्रम्पटबाट जानु भने कहाँ पुग्छ त?
त्यो डस नै।
दसमै त।
डसमै पुग्छ। डस जस्तैमा, डसै त होइन त्यो, तर डस जस्तो हो। किन डस भने चाहिँ पहिलेको त्यो सक्यो, तर उनीहरूले त्यही कन्टिन्यू गरिरहेको छ।
जमाना अब सक्यो अब।
त्यो यहाँ बिहाइन्ड the scene चाहिँ त्यस्तै छ फेरि। त्यो डस भनेको चाहिँ डिस्क अपरेटिङ सिस्टम त केही होइन, डस भनेको डिस्क अपरेटिङ सिस्टम भनेको डिस्कमा हालेर गर्थ्यो नि त पहिले, त्यो भएर त्यो नाम आएको चाहिँ। अब सुरु सुरुमा त के नाम जोराएर राख्ने कुरै भएन नि होइन। जसलाई चाहिँ अब हो ऊ जावा बनाउँदाखेरि त्यो जावा लेख्नेलाई चाहिँ के हो भने उहाँ मलेसियाको त्यो जावा कफीको ऊ आएछ अरे, मलेसिया कि कहाँको है, अनि त्यहीबाट उसले ओक भन्ने नाम राखेको थियो, ओएकी ओक भन्ने नाम राखेको थियो, पछि ओक होइन जावा राख्नु भनेर राखेको।
अँ। ए।
त्यस्तो हुन्छ नि, त्यो बनाउने मान्छेले एउटा के मोड आउँछ होइन, अब त्यस्तै हुन्छ।
त्यही राख्नु।
अब त्यो डिस्क चाहिँ डिस्कमा हालेर गर्ने हो कि डिस्क अपरेटिङ सिस्टम त्यही हो अब। अनि यी चाहिँ केही एक्जाम्पल भए, यसको पनि खासै भेल्यु छैन। अनि सुनिल भाइले एउटा कुरो सोध्नुभयो, अब लिनक्समै अलिक फोकस चाहिँ अब हाम्रो लिनक्समै हो।
के छैन?
यहाँ चाहिँ उबन्टु पनि छ भन्नुभयो होइन,
हजुर।
यो अलिकति होचो भएको अलिक कति अप्ठ्यारो हुँदो रहेछ भने
अलिक थिचेर लेख्नु न, गाडा भयो।
उबन्टु यहाँ लेख्छ, यस्तो लुडो छ कहाँ थिचेर लेखिन्छ उबन्टु,
अर्को ल्याएको थियौँ बोर्ड।
अर्को चढ लाग्छ।
ए, यिनीहरू चाहिँ यसैमा लिनक्समै पर्ने भयो।
ए पख्नु, यो यहाँ छ नि त, यहाँ मैले लिनक्सको रेडी
अहिले हामी
रेड ह्याट।
पारेर राखेको थिएँ अलिकति। ए राख्नु, यहाँ मेटिदिए नै हुन्छ।
अहिले उ गरौँला हामी यो प्रसङ्गमा आउँला।
हजुर।
अब यी भने चाहिँ के हो भने जस्तो उबन्टु, सेन्टोएस, रेड ह्याट भनेको चाहिँ त्यसलाई हामी अलिकति कोलोक्युअल ल्याङ्ग्वेजमा भन्दा डिस्ट्रो भन्छ।
हजुर।
कोलोक्युअल पनि होइन, त्यो कम्प्युटरकै ल्याङ्ग्वेजमा भन्दा चाहिँ डिस्ट्रो अथवा डिस्ट्रिब्युसन भन्छ।
ए।
अब त्यसमा एकैछिन म त्यो हिस्टोरीमा जान्छु, त्यस बेला थाहा हुन्छ। अब यो चाहिँ के भयो त डिस्ट्रिब्युसन भनेको अब म एकछिन बस्छु सर, उता त तपाईँलाई होइन, त उता जाँदा के लेख्नु छ नि भन्नुपर्छ।
म भनौँ।
अब यो के भयो भने नि, अब त्यो बसेर गफ गरौँ, अहिले केही छैन। त्यो चाहिँ उके खिच्ने एकछिन पक् त, त्यो माथि नमेट त, त्यो केही उ गर्ने हो, पिक्चर लिने हो, केही गर्ने त्यो कस्तो ए छ अहिले उहाँहरू के लिने भने मात्र त्यो यसो हेरौँ न त।
छ त्यहाँ भिडियोमा छ।
अहिले त्यही प्रसङ्ग तिनै कुरोहरू आउँछन्। अनि यो भइसक्यो।
हामी what is OS सिकाइसक्यौँ, what is Unix भनिदिनु भयो।
अब लिनक्सको बेसिकली ओएसहरू पायो, त्यो भनौँला।
पहिला युनिक्सबाट भनिदिनु नि त, किनभने युनिक्स लाइक
अनि अब धेरै अपरेटिङ सिस्टमहरूको कुरो भयो। कुरो के भयो भने अब 1951मा कम्प्युटर पहिले आयो।
हजुर।
त्यस बेला चाहिँ सुरुमा अपरेटिङ सिस्टम नै थिएन, त्यो केहीमा कार्डमा हाल्नु पर्थ्यो, त्यस्तो खालको चिप्समै हाल्थ्यो, त्यस्तो थियो होइन। अनि पछि गएर यो डिस्कको सुरुवात भयो, अनि अपरेटिङ सिस्टम लेख्यो मान्छेहरूले, अनि त्यसरी विकास हुँदा त्यो चाहिँ मेन फ्रेम कम्प्युटर थियो। 1971सम्म चाहिँ पर्सनल कम्प्युटर थिएन, सानो कम्प्युटर थिएन, त्यो ठुलो कम्प्युटर, ठुलो डिस्क, ठुलै सबै कुरो थियो। अनि खास अपरेटिङ सिस्टमको रूपबाट युज हुने अथवा पर्सनल कम्प्युटर युज भएको चाहिँ 77मा हो, 76 हो कि 7 हो, एक्ज्याक्ट याद गर्नु मलाई, 76मा हो आएको चाहिँ, 76मा भनौँ न। त्यो एप्पलले पहिलो चाहिँ एप्पल 2 भन्ने कम्प्युटर ल्याइरहेछ, त्यो चाहिँ मास रूपमा डिस्ट्रिब्युसन भयो। अनि तर के भयो भने त्योभन्दा पहिले नैदेखि युनिक्स भन्ने अपरेटिङ सिस्टमको चाहिँ अलिअलि विकास हुन थालेको थियो। Unix is something like Linux, Linux जस्तै हो अथवा अपोजिट हो भनौँ न, लिनक्स युनिक्स जस्तो, तर भनौँ भने पहिले अब हामीले लिनक्स थाहा भएकोले हामी युनिक्स चाहिँ लिनक्स जस्तै हो भन्छौँ। अनि के भयो भन्दाखेरि यो चाहिँ खास हिस्टोरी अलिक पर्छ, त्यो बिचमा चाहिँ ग्यापै हुन्छ। अब लिनक्स युनिक्स चाहिँ डेभलप भयो 71तिर, अनि त्यो अरू मिड रेन्ज खालको कम्प्युटरहरू विकास भएको थियो, ठुलो मेन फ्रेम जस्तो होइन, अलिक सानो तर पर्सनली पनि युज हुने होइन। अहिले अफिसमा हुन्छ नि त्यो थुप्रो ठुल्ठुलो हुन्छ त्यो कम्प्युटर, एउटा एउटा होइन नि, त्यो सयौँ सर्भर हुँदैन त्यहाँ। त्यहाँ त्यो एलपार भन्छ, त्यो लजिकल पार्टिसन गरेर बनाएको हुन्छ। अहिले त भर्चुअलाइजेसन भयो, भर्चुअलाइजेसन नहुँदा पनि एउटा ठुलो कम्प्युटरलाई उनीहरू 10वटा कम्प्युटर बनाउँथ्यो लजिकल्ली, त्यसलाई चाहिँ एलपार भन्छ, तपाईँले गएर हेर्नु होला है, एलपार लजिकल पार्टिसन। त्यो हार्ड डिस्कमा पार्टिसन गरे जस्तै त्यो पनि पार्टिसन गर्थे त्यो सर्भरलाई, र 10वटा सर्भर जस्तो बनाउँथे।
ए।
अनि त्यो चाहिँ लिनक्स युनिक्स अपरेटिङ सिस्टम हो है। अनि यो त्यो अलिअलि स्ट्रगल छ बिचमा, खासै त्यस्तो ठुलो पनि छैन। अनि के भयो भने 1991मा एकजना फिनिस कम्प्युटर साइन्सको स्टुडेन्ट लाइनस टोरभाल्ड भन्नेले उसले चाहिँ कम्प्युटर साइन्सको रिसर्च गर्नलाई त्यो कोड त्यो उसँग युनिक्ससँग चाहिँ कोड माग्न खोज्यो उसले। अनि त्यो फ्री अथवा फ्री उसले चलाउन खोज्यो, उसलाई फ्री चलाउन दिँदैन थियो त्यो, अरूसँग किन्ने विद्यार्थीसँग किन्ने पैसा थिएन।
अच्छा।
अनि नभएपछि उसले खासै लिनक्स नै बनाउँछु भनेर बनाएको पनि होइन, एउटा केही फाइल सिस्टम बनाउँछु, एउटा केही एप्लिकेसन लेख्छु भनेर उसले लेख्न थाल्यो। अनि लेख्दा लेख्दै पछि जाँदा चाहिँ त्यो लिनक्सको कर्नेल बन्यो। अब त्यो अलिकति भनिदिनुपर्छ कान्छो, अब त्यो मेटिँदैन, त्यो मेटेर नि त्यो कर्नेलको लेख्थ्यो।
त्यो मेटिदिउँ।
अनि त्यो चाहिँ एउटा कर्नेल बन्यो है।
अच्छा।
कर्नल भनेको चाहिँ अपरेटिङ सिस्टमको पनि हार्ट हो, त्यो मेटिँदै जान्छ।
ए।
अनि एउटा लेख कर्नेल, अनि त्यो अपरेटिङ सिस्टमको तिनवटा कम्पोनेन्ट गरेर राखिदिउँ। अनि त्यो अघि अपरेटिङ सिस्टम मात्रै भने हरेक अपरेटिङ सिस्टममा चाहिँ मेजर गरी दुईवटा सिस्टम, दुईवटा कुरोहरू हुन्छ, दुईवटा अथवा तिनवटा। एउटा कुरो चाहिँ कर्नेल भन्ने हुन्छ बिचमा, अर्को पेरिफेरल डिभाइसेसहरू हुन्छ, अर्को चाहिँ सेल हुन्छ। राखिरहेको छु तिनवटा,
कर्नल, सेल
कर्नेल, पेरिफेरल अथवा डिभाइसेसहरू भनौँ, डिभाइस ड्राइभरहरू, अनि सेल।
अनि गुई पनि छ नि त।
सेल होइन, त्यो भनेको त्यो डिभाइस ड्राइभरै हो भन्न, कुनै उसँग इन्टरेक्ट गर्ने त हो नि, त्यो ग्राफिकल उसँग इन्टरफेस, त्यो त्यही अन्तर्गतमा पर्छ। ल, यो तिनवटा कुरो हुन्छ। कर्नेल भनेको चाहिँ त्यो मेजर कम्पोनेन्ट हो जसले हार्डवेयरसँग कम्युनिकेसन गर्छ अनि मान्छेलाई रेस्पोन्स गर्छ। हामीले चाहिँ सेल उपलब्ध हुन्छ हामीलाई, त्यो सेल जुन कमान्ड प्रम्प्ट आउँछ नि त्यो सेल हो, त्यो कर्नेल होइन। अनि हामीले सजिलोको लागि सेलमा टाइप गर्छौँ। अनि पहिले त के भनौँ भने एप्लिकेसन लेखेको गर्छौँ भने अझ एप्लिकेसनले पनि सेलमा हुन्छ इन्टरेक्सन चाहिँ। अनि त्यो सेलसँग इन्टरेक्सन गरेपछि त्यो सेलले चाहिँ त्यो कमान्ड हामीले दिएको कमान्ड कर्नेललाई पठाउँछ, अनि कर्नेलले चाहिँ गएर हार्डवेयरलाई पठाउने हो, खास चाहिँ त्यो हो।
ए।
सेल त्यहाँ छ।
त्यस कारण कर्नल भनेको चाहिँ एकदम त्यो कोर हो अपरेटिङ सिस्टमको। अनि उसले चाहिँ त्यो बनाउँदै जाँदाखेरि कर्नल भन्यो। अनि उसले के गर्यो भन्दा त्यो बेला युजनेट भन्ने हुन्थ्यो, त्यो डिस्ट्रिब्युसन ग्रुप जस्तो, त्यो डिस्ट्रिब्युसन ग्रुपलाई पठाएर ए मैले एउटा कर्नल बनाएँ, अब यो धेरै युज हुने त मलाई त्यति ऊ छैन, तर यसो के तिमीहरूले केही चाहन्छौ भने त्यो मलाई भन्न पठाऊ, म अपडेट गरिदिन्छु, तिमीहरू भनेको कुरो सबै त्यो चेन्ज गर्न सक्दिनँ होला भन्यो उसले।
हजुर। ए।
अनि मान्छेहरूले उसलाई रिकमेन्डेसन पनि पठाए।
हजुर।
अनि अर्को कुरो के भयो भन्दा त्यही बेला अर्को एउटा के काम भइरहेको थियो भन्दा त्यो त कर्नेल मात्रै हो, कर्नेल त अपरेटिङ सिस्टम हुन सक्दैन। अनि अर्को एउटा यो ओपन सोर्स भन्छौँ नि जुन हामीले, त्यो ओपन सोर्सको चाहिँ जन्मदाता भनौँ न जसले सुरु गर्यो रिचर्ड स्टलमेन भन्ने, तिनीहरूले चाहिँ एउटा ओपन सोर्स चाहिँ अपरेटिङ सिस्टम बनाउनुपर्छ भनेर प्रयत्न गरिरहे।
हजुर। हजुर। ए।
अनि उनीहरूसँग सबै त्यो पेरिफेरल भनेको चाहिँ जस्तो त्यो डिभाइस ड्राइभर डिभाइसहरूसँग काम गर्ने त्यो टक गर्नेलाई चाहिँ जस्तो अब त्यो कर्नेलसँग चाहिँ अब किबोर्ड
ओपन सोर्स भनिदिनु भयो होला।
पक्ने एकछिन, त्यो कर्नेलले चाहिँ अब डिस्कसँग कुरो गर्नुपर्छ, प्रिन्टरसँग कुरो गर्नुपर्छ, किबोर्डसँग, त्यो चाहिँ डिभाइस ड्राइभरहरू भन्छौँ होइन, इन्टरफेसहरू त्यो चाहिँ बनाएको थियो उनीहरूले होइन। तर उनीहरूसँग त्यो कर्नेल चाहिँ बनिरहेको थिएन, एउटा बनाएको थियो कसैले, त्यो काम गरेन।
ए
अनि उनीहरू त्यत्तिकै थियो, उनीहरूसँग सबै कुरो थियो, कर्नेल थिएन। अनि उनीहरूले पछि के गर्यो भने त्यसको कर्नेल उसको त फ्री ओपन, ऊ त फ्री गरिदिएको थियो त्यो लाइनस टोरभाल्डले। अनि त्यही कर्नेल लगेर उनीहरूले चाहिँ त्यो कम्बाइन गरेर चाहिँ एउटा अपरेटिङ सिस्टम बनाए। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्दा लाइनक्स भनेको चाहिँ अथवा लिनक्स जसरी भनौँ त्यो भनेको चाहिँ अपरेटिङ सिस्टम होइन, त्यो भनेको कर्नेलको नाम हो। अनि अपरेटिङ सिस्टम भनेको चाहिँ त्यसलाई राखेर बनाउँछन्। जस्तो रेड ह्याट भनेको अपरेटिङ सिस्टम हो, उबन्टु भनेको अपरेटिङ सिस्टम हो, सेन्टोएस भनेको अपरेटिङ सिस्टम हो,
ए ए भन्नाले त्यो लिनक्स
काली पनि अपरेटिङ सिस्टम।
काली भनेको अब लुबन्टु कति छन् कति है, तिनीहरू भनेका चाहिँ अपरेटिङ सिस्टम हुन्।
काली। अँ ए ए म त काली भनेको काली लिनक्स त्यो एउटै हो भन्ठाने कि।
होइन, काली लिनक्स भने चाहिँ लिनक्स कर्नेल छ भनेको, तर खास चाहिँ त्यो हामी त्यसरी भन्छौँ, अब जेनरली हामी लिनक्स भन्छौँ, त्यो सजिलो भनेको
ए प्रायः काली लिनक्स भन्दैन अनि त्यो भएर है।
ए म भन्छु, ड्याडीले भन्नुभयो नि जस्तो ओपन सोर्स होइन, ओपन सोर्स भनेको चाहिँ मैले एउटा सोर्स निकालेँ होइन, त्यो चाहिँ जसले पनि चेन्ज गर्न पाउँछ।
अँ अँ अँ
मैले चाहिँ अब विन्डोजमा हेर्नु भने विन्डोजमा चाहिँ एउटा सफ्टवेयर आउँछ, हामीले हाल्छौँ होइन, तर अब हामीले विन्डोजमा चाहिँ केही पनि चेन्ज गर्न पाउँदैनौँ क्या। अब हामीलाई चाहिँ यो विन्डोजको चाहिँ अब यस्तो मेन्यु चाहिँ अलिकति यस्तो छुट्टै खालको बनाउनु पऱ्यो भने सर्टेन लेभलसम्म मात्रै चेन्ज गर्न दिन्छ। अब लिनक्सको कर्नेल चाहिँ ओपन सोर्स भयो होइन। अब उसले चाहिँ के गर्न दियो भन्दाखेरि चाहिँ यो कर्नेल युज गरेर तिमीहरूले जे गरे नि गऱ्यो भने होइन, अब यो कर्नेलको माथि चाहिँ गुई भन्ने छ, यो भनेको चाहिँ यसमा केही ग्राफिक्स छैन, कर्नलमा ग्राफिक्स छैन होइन, कर्नलको माथि चाहिँ ग्राफिक्स हुन्छ, गुई हुन्छ।
अँ
अब यो गुईमा चाहिँ उबुन्टु छुट्टै हुन्छ, काली छुट्टै हुन्छ होइन। यिनीहरू चाहिँ उनीहरूले आफू आफ्नै कस्टमाइज गरेर कर्नेल युज गरेर एउटा अपरेटिङ सिस्टम बनाउँछन् क्या।
ए
यो कर्नेल प्लस चाहिँ ड्राइभरहरू प्लस चाहिँ गुई ग्राफिकल इन्टरफेस हालेर चाहिँ उनीहरूले कसैले उबुन्टु बनायो, कसैले काली होइन, कसैले रेड ह्याट। अब यो चाहिँ किन भन्दाखेरि कर्नेल चाहिँ ओपन सोर्स हो होइन। यो चाहिँ
भनेपछि विन्डोजमा पनि उनीहरूले कर्नेल युज गरेर बनाएको हुन्छ दाइ?
हुन्छ, तर विन्डोजको कर्नेल चाहिँ आफ्नै हो, त्यो कर्नेल होइन। त्यो चाहिँ कर्नल चाहिँ त्यो चाहिँ लिनक्सको कर्नल हामी कुरो गरिरहेको छौँ।
ए ए
विन्डोजको चाहिँ आफ्नै, सबै आफ्नै छ। तर अपरेटिङ सिस्टमको जेनरल प्रिन्सिपल नै के हो भन्दाखेरि उनीहरू यो तरिकाले अपरेटिङ सिस्टम डिजाइन गरेको हुन्छ।
ए
डिजाइन गर्दा के भन्दा कर्नल भन्ने हुन्छ, सेल भन्ने हुन्छ, इन्टरफेसेसहरू हुन्छन्। अनि त्यो इन्टरफेसेसमा ग्राफिकल इन्टरफेस भनेको कम्युनिकेसन त हो नि, जोड्ने, त्यो ग्राफिकल नन ग्राफिकल सबै हुन्छ, तर त्यो तिनवटा कुरो हुन्छ। अनि त्यो तिनवटा कुरोमा चाहिँ अनि अब कुनै पनि उसको कुनै पनि अपरेटिङ सिस्टमका ती कम्पोनेन्टहरू हुन्। अनि अब यो जुन उबन्टु, काली, रेड ह्याट छ नि, यिनीहरूलाई चाहिँ लेख्दै सौरभ त्यहाँ तिनीहरूलाई कम्बाइनिङ रूपमा चाहिँ डिस्ट्रिब्युसन भनिन्छ। अनि यो कम्प्युटरको स्ल्याङ ल्याङ्ग्वेजमा चाहिँ डिस्ट्रो मात्रै भन्छन्।
ए
त्यो फर्मली त्यो डिस्ट्रिब्युसन त्यो बुझिराख्दा राम्रो हुन्छ कि कहिलेकाहीँ।
ए डिस्ट्रो
इन्टरभ्यूहरूमा चाहिँ यही सोध्न सक्छ फेरि,
अब डिस्ट्रो तल चाहिँ
ए
डिस्ट्रोज भन्छ होइन।
डिस्ट्रोज मात्रै भन्छ। त्यो चाहिँ डिस्ट्रिब्युसन भनेको स्ल्याङ गरेर मान्छेहरूले डिस्ट्रोज भनेको हो।
ए
त्यस कारण चाहिँ उबन्टुहरू, कालीहरू, रेड ह्याटहरू, सेन्टोसहरू चाहिँ के भयो भन्दा डिस्ट्रोजहरू भए।
अनि यो लिनक्स चाहिँ यो युनिक्सकोबाट इन्सपायर्ड भएको भएर होइन, यसलाई चाहिँ युनिक्स लाइक भन्छ क्या।
ए
तर कतिले त मलाई गल्ती भनेको सुन्नु होला, कतिले के भन्छन्, मैले पढाएको मान्छेले सुनेको छु, लिनक्सको टिचरहरूले पनि it's came from the Unix भन्छन्, कम फ्रम युनिक्स होइन।
ए युनिक्समा। अँ
तर अब उसले त्यस बेला त्यो पेपर जुन एकजनाले चाहिँ यो लिनक्स युनिक्सको बारेमा पेपर निकालिदिएको थियो कि चोरेर कसैले सोर्स कोड निकालिदिएछ, अनि उसले त्यसैको आधारबाट एकजनाले लेखिदियो।
ए हजुर
अनि त्यस्तो पेपरहरू त नलेज पढ्न पायो नि त, त्यस कारण उसले त्यसको नलेज लिएको चाहिँ हो, इन्सपायर्ड भयो।
हजुर हजुर इन्सपायर्ड मात्र भयो।
अब बनाउँदै जाँदाखेरि यस्तो बनाउँछु भन्न त बनायो उसले, त्यस्तै मन लाग्यो।
अँ
त्यस्तै अब उही कारहरू हेर्नु एउटाबाट अर्को इन्सपायर भएको छ नि त, होइन, सबैले एउटै त छन् नि,
उस्तै
मैले त्यो पनि सुनेको थिएँ, त्यही भएर युनिक्स चाहिँ ग्रान्ड फादर अफ लिनक्स पनि भन्छ होइन?
त्यस्तै हो, उस्तै छन् नि भन्छ। तर त्यो चाहिँ एकदम रङ हो, रङ यो तरिकाले पनि अथवा राइट यसरी भन्न सकिन्छ कि पहिले जन्मेको भएकोले ग्रान्डफादर भन्न सकियो, तर त्यसकै बच्चा होइन, त्यसको बच्चा चाहिँ
ए होइन
त्यसो
होइन,
होइन।
उनीहरूले नै गरे होइन, त्यो अर्कैले छुट्टै नै।
अर्कै ग्रान्डफादर हो, हाम्रो आफ्नो चाहिँ होइन, अर्कै अब बुढो मान्छेले ग्रान्डफादर जस्तै हो त्यो।
तर यो के लाइनक्स बनाउँदाखेरि त्यो लाइनस भन्ने मान्छेले लिनक्स बनाउँदाखेरि चाहिँ युनिक्सकै जस्तो बनाउँछु भनेर नै बनाएको हो क्या।
ए उस्तै बनाउँछ।
उसको गोल नै युनिक्स जस्तै बनाउने हो, तर अब युनिक्सलाई के सबभन्दा क्लोज चाहिँ लिनक्स भएछ, अनि सबभन्दा क्लोज, सबभन्दा सजिलो, सबभन्दा राम्रो भएर चाहिँ यो लिनक्स मान्छेहरूले
ए ए अँ, त्यो ओपन सोर्स पनि भएको भयो।
उसले अब होइन, उसले देखि त्यही थियो नि त, त्यही देखेको भएकोले अब त्यस्तै देखेको थियो।
हजुर हजुर,
अनि उसले त्यस्तै नै अब सजिलो थियो, अब त्यही बनाइदियो उसले।
त्यसरी नै
अब ओपन सोर्स त थिएन युनिक्स चाहिँ, अनि उसले त्यो भएकोले म यो युज गर्न जसले नै गर्नु भनेर उसले बनाइदियो।
हजुर
तर उसले बनाउँदा नि त्यो सुरुमा तपाईँले हेर्नु भने हिस्ट्री एकदम इन्ट्रेस्टिङ हुन्छ कि यो। यसको चाहिँ तपाईँहरूले गएर युट्युबमा हेर्नुहोस् यस्ता कुरोहरू। अब तपाईँलाई कति इन्ट्रेस्ट लाग्छ, म त धेरैचोटि हेर्छु पनि है।
हजुर।
इन्ट्रेस्टिङ छ यसको स्टोरी चाहिँ। ए यो मान्छे चाहिँ लाइनस टोरभाल्ड्स भन्ने
ए
यो मान्छे
यो फिनिस मान्छे हो।
ए
अँ
अनि उसले 21 वर्षको उमेरमा युनिभर्सिटीमा मास्टर्स गर्दाखेरि बनाएको प्रोजेक्ट हो यो,
ए
अहिले 47 इयर्स ओल्ड मात्रै।
हेर्नुहोस् है। अहिले त 14मा
त्यो गिट छ नि, गिट पनि उसले बनाएको हो।
14मा 47 भट्टै
गिट ए
गिट
गिट भने त्यो
गिट हब।
गीत।
होइन, गिट हब चाहिँ एप्लिकेसन भयो।
गिट हब चाहिँ त्यो ग्राफिकल त्यस्तै हो। त्यो गिट भन्ने प्रोटोकललाई लिएर गिट हब बनाएको।
अँ अँ ए उसले बनाएको।
त्यो गिट भनेको चाहिँ त्यो जुन गिट गर्छौँ नि हामीले, त्यो चाहिँ उसले त्यो के भयो भन्दाखेरि नि उनीहरूले एउटा त्यो सोर्स कोड म्यानेजमेन्ट सिस्टम बनाउँछ।
अँ हो। ए
अर्को दिन कुरो गरौँ है सोर्स कोडहरूको, आज भन्छु मात्रै न फेरि अल्मलिन्छौँ, अलिकति भनिदिनु मात्रै लागेको।
हुन्छ।
एउटा अर्कै ठ्याक्कै बिर्सेँ मैले, source code management system use गर्थेँ फ्रीमा, उनीहरूको त्यो फ्री प्रोजेक्ट हो नि त, पैसा त हुँदैन।
अँ
अनि त्यो जसले जुन चलाउँथ्यो त्यसकोले के भन्यो भने अब तिमीहरूलाई म यो दिन्न, पैसा तिर्नुपर्छ तिमीहरूले भन्यो। अब उनीहरूलाई समस्या भयो, अब कति 20 मिलियन कति लाइन अफ कोड हुन्छ त्यहाँ त्यो लिनक्सको उसको कर्नेलको।
ए
अनि के गर्यो भने त्यो टोरभाल्ड्स त्यो लाइनस टोरभाल्ड्स बसेर एक हप्तामा बनाएको थियो, एक हप्तामा।
ए
अहिले सबैभन्दा पपुलर हो त्यो, मोस्ट पपुलर, मोस्ट पपुलर अहिले
अहिले
ए
अहिले गीत त यस्तै यति पपुलर छ।
वान अफ the पनि होइन, the most popular चाहिँ हो त्यो अहिले। अब त्यति उ छ त्यो डिस्ट्रिब्युटर भन्छ। त्यो पछि कुनै दिन हामी सोर्स कोडको कुरा फेरि गरौँला होइन, त्यसको आफ्नै स्टोरीहरू छन् है।
हजुर।
यो गीत आएको कति भयो त?
2006मा
2006मा
रिसेन्टली हो, अब कम्प्युटरको लागि रिसेन्ट भनौँ न 10 वर्ष नै होइन।
रिसेन्टली नै। अब आउने बित्तिकै त भाइरल हुँदै हुँदैन होइन।
दशहरा भएन।
मैले गीत सुनेको नै, यो सुन्नमा आएको नै मैले सुनेको भनौँ न 1.5 वर्ष नै भएको छैन।
मैले पनि त्यो 2-3 वर्ष भयो।
त्यही
अहिले पपुलर भएको चाहिँ अहिले यो डेभअप्स भन्ने जुन कन्सेप्ट ल्यायो नि मान्छे, त्यो भएपछि चाहिँ मोस्ट पपुलर भइदियो कि यो के भने अब हरेकलाई यसको काम चाहिँ एउटा प्रसङ्ग भनिहाल्दा त्यो सोर्स कोड म्यानेजमेन्टले अस्ति पनि मैले अलिकति भनेँ के अरे, सोर्स कोड म्यानेजमेन्ट भन्ने सिस्टमले चाहिँ के गर्छ भन्दा त्यो भर्सनिङ गरिदिन्छ।
अँ ए
डकुमेन्ट सेभ गर्नुहोस् तपाईँले, भर्सन पहिलो भर्सन राखी छोड्छ, भर्सनिङ भनेको पहिलोको राख्छ अनि अर्को बनाइदिन्छ, नाम चाहिँ त्यही हुन्छ।
त्यो वर्ष अँ हजुर।
अस्ति मैले भन्ने थिएँ नि त, जस्तो हामीले एउटा डकुमेन्ट बनायौँ अनि त्यसलाई चेन्ज गरिरहनु पऱ्यो भने के गर्छौँ त हामी, पहिलोको राखी छोड्न मन लाग्यो भने पहिलोको प्रोजेक्ट छ भने दोस्रो project 1, project 2, project 3 भन्दै जान्छौँ।
अर्को कपी। हजुर।
अब थुप्रै भएपछि त्यो त हाम्रो त कुनमा कुन छ भन्ने कुरो बुझ्न गाह्रो हुन्छ।
हो।
यसले चाहिँ त्यो गर्दैन, नेम गर्दैन, उसले पहिलोको प्रिजर्भ गर्छ तर सेम नामले चेन्ज गर्छ तर पहिलोको प्रिजर्भ गर्छ। अब त्यसमा निकाल्ने कसरी त्यो टेक्निकल भिन्ने हो नि, अर्कै दिन हामी प्रसङ्गमा कुरो गरौँला। अनि यो चाहिँ अब त्यस्तो ब्रिलियन्ट मान्छे हो। अनि अब उबन्टु हामी यहाँ थियौँ, उबन्टुहरू भनेको
अनि एउटा कुरा यो हाम्रो एन्ड्रोइड छ नि, एन्ड्रोइड पनि भित्र चाहिँ लिनक्स नै हुन्छ।
ए ए
यो
अब लिनक्स चाहिँ अहिले यसरी भन्दा अब संसारै भनौँ न एकचोटि चाहिँ अब लिनक्समै मुभ भयो, त्यस्तो भयो।
लिनक्सकै हो।
अहिले त्यति ऊ भयो कि अब विन्डोजले राख्दैछ, थाहा चाहिँ छैन।
अँ,
तपाईँले उबन्टु डाउनलोड गरेर राख्न सक्नुहुन्छ यहाँ विन्डोजमा, उबन्टु सेल यहाँ छ मेरोमा
ए हो। अँ
ए
जस्तो लागेको छ, मैले राखेँ होला एकछिन है।
ए हाम्रो एप्लिकेसन जस्तै।
त्यहाँ हुन्छ, त्यहाँ राख्ने सर्भर देखाइँदैन उहाँहरूलाई, त्यो प्रोग्रामिङ फिचरमा जानुपर्छ। मेरो जोडिएको छैन।
मैले गरेको छैन, म विन्डोज नै चलाउनु।
ल ठिकै छ, यहाँ म रसभन्दा देखाइदिउँ ल। मैले
पहिला हामी यो उबन्टुको थाहा भएको थियो। पहिला हामी अपार्टमेन्टमा बस्दा एकजना दाइ हुनुहुन्थ्यो, त्यो पनि यो ट्री दाईसँग पहिला हामी ट्री दाईहरूसँगै बस्दा एकजना यता त्यो
ट्री दाइले पनि त्यो उबन्टु चलाउँथ्यो नि उसले पनि।
ल सही, अहिले मैले भेट्ने चलाइरहेको
माया दिदी भन्ने उहाँको हस्बेन्ड पनि त्यो कम्प्युटरमा
त्यहाँ पनि अहिले नै।
छैन, मैले एकचोटि हेरेको थिएँ तर अहिले याद भएन ठ्याक्कै, म पछि अर्कोचोटि देखाउँला। अनि भन्न खोजेको जस्तो भनौँ न, अब यो म्याकको पहिला अर्कै थियो, अहिले म्याकभित्र चाहिँ त्यो लिनक्स लाइक छ, बिएसडी भन्ने हो।
त्यो बेला चाहिँ उहाँले राख्नु। अँ। ए हजुर।
त्यो बिएसडी भन्ने चाहिँ अर्कै छ फेरि, त्यो युनिक्स हो खास चाहिँ बिएसडी युनिक्स भन्ने त्यसको अर्कै स्टोरी छ।
हजुर।
अघि भने नि मैले त्यो लिनक्स चाहिँ युनिक्स चाहिँ कपी गर्न दिँदैन थियो।
अँ।
अनि एकचोटि युनिभर्सिटीहरूले कोड पाएछ त्यो है, अनि मोडिफाई गरेर बनायो।
हजुर।
अनि त्यो युनिक्सको उसो जुन बेल ल्याब भन्ने त्यसको ओनर भनौँ न, उसले चाहिँ मुद्दा हालिदियो।
अँ। ए।
अनि त्यो भएपछि त्यो बिएसडी भन्नेलाई चाहिँ प्रमोट गरेनन् उनीहरूले, किन मुद्दा परेको भनेदेखि त्यो बनाएको थियो छोडिदियो।
अँ।
अनि त्यो चाहिँ अहिले युनिभर्सिटीहरूतिर अर्फान जस्तो तरिकाले भनेको त्यो अपडेट केही हुँदैन, जुन पहिले बनाएको थियो त्यसैलाई युज गर्छन्, किनभने फ्री भयो अनि युनिक्स लाइक अथवा युनिक्स भयो, त्यो भएर उनीहरूले रिसर्च गर्न ओर्न चलाउँछन्।
ए। हजुर।
अनि त्यो उसले चाहिँ म्याकले चाहिँ भित्र त्यही बिएसडी राखेको छ।
ए। ए।
यो चाहिँ लुक लाइक भनौँ न सिमिलर टु लिनक्स, तर धेरै कुरो फरक पनि छ।
हजुर। ए।
कमान्डहरू चाहिँ धेरै लिनक्स जस्तै छ।
फरक। अँ।
अनि त्यही हो, अहिले चाहिँ अब संसारलाई अब यसको उनै भन्दाखेरि चाहिँ त्यति सजिलो हुँदैन टेक्नोलोजीमा। एकचोटि अब विन्डोजले छत्र छाया थियो, सबै कुरो थियो होइन, तर अब त्यो धेरै टाइम लाग्छ। अहिले स्लोली नै संसार नै एकचोटि चाहिँ लिनक्सतिर मुभ हुँदैछ, त्यस्तै भइरहेछ। किन अब।
त्यो यो हेर्नु न, यो लिस्टहरू छ नि, यो सबै।